हाम्रो इन्डियामा हुनुहुने सङ्गत सरको सम्पूर्ण फ्यामिलीलाई पनि टाढैबाट भए पनि एकदमै ससम्मान साथै नमस्कार व्यक्त गर्न चाहन्छु। साथै हाम्रो यहाँ नेपालमा एकदमै परमेश्वरको वचन ल्याएर बिउ छर्नुहुने हाम्रो सरजी साथै म्यामजीलाई पनि एकदमै ससम्मान साथै नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो टाढा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण लिडरजनहरूमा पनि एकदमै नमस्कारका साथै एकदमै ससम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको वचन सुनेर उद्धार पाउनको लागि, आफ्ना सम्पूर्ण समस्याहरूलाई हटाउनको लागि, आफ्ना सम्पूर्ण भारीहरू परमेश्वरमा सुम्पिनको लागि टाढा टाढाबाट आउनुभएका सम्पूर्ण आत्मिक जनहरूमा पनि एकदमै म शरण गैरीको तर्फबाट नमस्कार साथै ससम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको वचनमा आएको आज 4 साल भयो। 4 सालको अवधिमा धेरै समस्याहरू थिए, धेरै अवरोधहरू थिए। एकदमै मेरो बच्चाको कारणले र मेरो आफ्नै समस्याको कारणले म वचनमा आएको थिएँ। जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि मेरो सम्पूर्ण समस्याहरू एकदमै परमेश्वरले मसीहमा दूर गरिदिइसक्नु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो समस्या भन्नुपर्दा एकदमै फसी लागिरहने एलर्जीको समस्या थियो, एकदमै सास बढ्ने समस्या थियो, एकदमै धेरै पीडित थिएँ म यो समस्याबाट। हस्पिटल जाँदाखेरि पनि त्यो समस्या सकिनुको अलावा अरू समस्या थपिएर आउला जस्तो हुन्थ्यो। त्यो आफ्नो जस्तै समस्या भएको अरू बिमारीहरूलाई देख्दा अझ एकदमै गाह्रो हुन्थ्यो। मास्क लगाएर हस्पिटल जान पर्थ्यो, एकदमै एक्सरेहरू गरिराख्नु पर्थ्यो। मेरो बच्चामा पनि एकदमै हप्तामा 2-3 चोटि त मैले हस्पिटलमै एकदमै लामो लाइन लगाएर बस्न पर्ने अवस्था थियो। त्यो सम्पूर्ण अवस्थाबाट अहिले परमेश्वरले मेरो घर परिवारलाई एकदमै टाढा राखिदिनु भएको छ। त्यसको लागि पनि परमेश्वर पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साथै मेरो हस्बेन्डको पनि एकदमै समस्या थियो, एकदमै पेट खराब भइरहने समस्या थियो। उहाँले एकदमै कब्जियतको समस्या पनि थियो। कहिले एकदमै कब्जियत भयो भनेर आफै पेट खराब हुने, दबाई पनि लिएर खाइरहनुहुन्थ्यो। त्यो समस्याबाट पनि अहिले परमेश्वरले एकदमै उहाँलाई दूर राखिदिनु भएको छ। त्यसको लागि पनि परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साथै पिछलो हप्ताको मेरो छोरीको गवाही हो। मेरो छोरीलाई यहीँ वचनमा जुटिरहेको बेलामा एकदमै टोयलेट लाग्यो भनेर मैले टोयलेट लगेर गएकी थिएँ। फेरि गएर।
निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिनेछौ। येशू मसीहजीले हामीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो त्यो टाइममा, र अहिले यो टाइममा पनि उहाँले हामीहरूमाथि प्रतिज्ञा गर्नुभएको छ आफ्नो वचनद्वारा कि जहाँ म गइरहेछु त्यहाँ तिमीहरूलाई पनि लानेछु, होइन त? उहाँले गएपछि गएको गई हुनु भएन। येशू मसीहजी आफ्नो शरीर छोडेर गए पनि आत्माद्वारा हामी कहाँ आउनुभयो र हामीलाई पनि ईश्वर कहाँ जाने बाटो चिनाउनु भयो। र उहाँले हामीलाई वचनमा बताउनु भएको छ कि मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यस्तो नभए के म तिमीहरूलाई भन्ने थिएँ र, होइन त? जस्तो हाम्रो बच्चाहरू, कसैको बच्चा दुईटा होला नि, कसैको पहिले पहिलेको टाइममा त धेरै धेरै बच्चाहरू हुन्थे, 10-12 जना बच्चाहरू हुँदाखेरि पनि आफ्नो आमा बाउले के त्यो बच्चाहरूलाई संरक्षण गरेर राख्नुहुने थिएन र? के त्यो बच्चाहरूलाई हावाहुरीबाट जोगाएर राख्नुहुने थिएन र? त जसले हामीलाई आत्मा दिनुभयो, हाम्रो पिताजी, हाम्रो पिता परमेश्वरलाई थाहा छैन र कि मेरो कति बच्चाहरू छन् र यो बच्चाहरूको लागि मैले कस्तो ठाउँ बनाएर राख्नुपर्छ भनेर उहाँलाई थाहा छैन होला त? त उहाँले हाम्रो निम्ति एकदमै ठाउँ तयार गरेर राख्नु भएको छ स्वर्गीय स्थानमा पनि र पृथ्वीमा पनि हामीहरूको लागि यति महिमित ठाउँ येशू मसीहजीले हाम्रो लागि तयार गरिदिनु भयो। र उहाँले बताउनु भएको छ कि म जहाँ म गइरहेछु त्यहाँ तिमीहरू जाने बाटो चिनेछौ, होइन? हामी कति भड्किएर हिँडेका थियौँ, कति तड्पिएर हिँडेका थियौँ। जसले हामीलाई बनाउनु भयो उहाँलाई नचिनेर हामीले लात मारिरहे तापनि परमेश्वरले हामीलाई चिनेर हे पृथ्वीका ओल्लो छेउदेखि पल्लो छेउकाहरू म कहाँ आऊ भनेर बोलाउनु भयो हामीलाई, होइन? एउटा चराको बच्चालाई हेर्नुहोस्, एउटा चराको बच्चाले पनि जो त्यति बुद्धिमान छैन, मानिस जति बुद्धिमान छैन र पनि त्यो चराको बच्चाले आफ्नो चरा बच्चा सानो हुँदाखेरि मुखमा च्यापी च्यापी खानेकुरा ल्याएर खुवाउँछ, होइन? भोकाएको तिर्खाएको सबै कुरा त्यसले हेर्छ। अनि जब त्यो बच्चा पखेटा पुरा लागिसकेको हुन्न तबसम्म त्यो बच्चालाई एकदमै उड्न सिकाउँछ, होइन? एकदमै कसरी उड्ने हो त्यसले एकदमै खुल्ला भएर फ्री भएर कसरी उड्ने हो त्यसले एकदमै सिकाउँछ। र जब त्यो बच्चा आफै उड्न सक्ने हुन्छ तब बल्ल त्यसले आफ्नो बच्चालाई छोड्छ, होइन? त हाम्रो पिता परमेश्वरले वचनमा बताउनु भएको छ कि म तिमीहरूलाई कहिले टुक्रा छोड्ने छुइनँ, कहिले एक्लो छोड्ने छुइनँ, हे मेरा सन्तान हो, म कहाँ हो, होइन? त पिताले यसरी हामीलाई बताउनु भएको छ। त त्यसको लागि नि पितालाई एकदमै लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदमै विश्वास गर्नुहोला, हाम्रो शारीरिक आमा बाबुले हामीलाई छोडेर गए तापनि हामीलाई बोलाउनु हुने हाम्रो पिताले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। त एकदमै मनलाई ढकमक नगरिकन एकदमै दरिलो विश्वास गर्नुहोला पितामा, दरिलो आत्मा दिनुहोला। पिता म त हजुरकै सन्तान हुँ, म त हजुरकै पासमा छु भनेर एकदमै खुल्ला मन गर्नुहोला, खुल्ला आत्मा गर्नुहोला, पितामा एकदमै भरोसा गर्नुहोला। किनभने हाम्रो पिता परमेश्वर भरोसा गर्न लायकको हुनुहुन्छ। त पिताले हामीलाई चुनेर बोलाउनु भएको छ। जस्तो हामी तरकारी किन्न जाँदा पनि राम्रो राम्रो चुनेर किन्छौँ नि, र नराम्रो कुहिएको किनेर लिएर आउँछौँ त? लिएर आउँदैनौँ नि। त्यसरी पिताले पनि हामीलाई एकदमै चुनेर बोलाउनु भएको छ। यो सन्तान मेरो योग्यको छ, यसलाई आफ्नो घरमा राख्ने योग्यको छ भनेर पिताले हामीलाई बोलाउनु भएको छ। त एकदमै पितामा मन दिनु होला, एकदमै विश्वास दरिलो गर्नु होला, आत्मालाई एकदमै बलियो बनाउनु होला। त त्यसको लागि नि पितालाई एकदमै लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो यो सानो गवाई प्लस वचनले हजुरहरूको दिलो दिमागमा फलवन्त आशिष मिलिसक्यो। एकदमै हजुरहरूको घर परिवारमा सुख शान्ति आइसक्यो। त पितालाई एकदमै लाखौँ करोडौँ धन्यवाद गर्छु म मसीह येशूको।